पन्दा चाहिएको थियो कि अलिकति चाहिँ अहिले सुन्तला लिएको, अहिले नै खाँदैछ। यहाँ काम
140।
यस्तो राम्रो मोमो बनाएको छु। यस्तो बाहिर यस्तो हामी चाहिँ फ्याक्ट्री गएर पानी लिएर आएको, 3 जार लिएर आयो हामीले। शिवाले अगाडि दुइटा राख्नुभयो, म पछाडि बिचमा एउटा। नघिसार्ने भनेकै कार्पेट बिग्रियो। फ्याक्ट्रीमा चाहिँ भित्र राख्दैन, आमाले खनाइदिन्छ। त्यो हाम्रो चाहिँ पानी कस्तो भने धेरै समयपछि लाइन त्यहाँ पानी आयो, पानी बन्द भएको थियो कि, अनि हाम्रो ट्याङ्कीको पानी राखिरहेको थियो। अनि अहिले चाहिँ एकछिन है आमा, एकछिन एकछिन ल ल यो पनि लैजान्छु। अनि त्यसपछि पानी आयो बल्ल बल्ल, अनि यस्तो कालो पानी आएछ कि कहाँको पानी, त्यो खोलाको पानी जस्तै पानी आएछ र मुख धुनु पनि मिलेन धेरै, नुहाउनु पनि मिलेन, केही मिलेन। ट्याङ्की पानी पुरा खराब भयो अस्ति भर्खर हालेको। त्यही भएर हामी यो जारको पानी आज ओसार्दैछौँ। 6000को पैसा दिइरहेको छौँ, अनि त्यो लिएर सजिलो भयो नि त, त्यहाँ नजिकै छ फ्याक्ट्री, त्यहीँ गएर। आज मेरो काम यता मिलाएँ, अनि यो सबै बढाल्ने, उता कोठा यता कोठा बढालेर लिएर आएँ। यस्तो धुलो कपाल निस्किन्छ यहाँ, यस्तो फोहोर देख्दा हुँदैन, यहाँ बढाल्दा यस्तो फोहोर हुन्छ। यहाँबाट बढाल्छु सिधा बढालेर अनि बाहिर सबै सबै उतासम्म आँगन सबै बढाल्नु पर्यो आज चाहिँ। ए ठिकै छ।
उयो लगाउनु न, निलो राम्रो छैन के हो?
आफ्नो खुट्टाभन्दा ठुलो त के लगाउने हो?
अनि यो चाहिँ खुट्टाको, यो चाहिँ खुट्टाको बराबर छ।
एकछिन चाहिँ हामी उता चोकसम्म गएर आउनु लागेको हो। आम्मामा, किन साह्रो भएको त यस्तो? ल जुलाईको कागतीको लागि गमला लिएर आएको आमा र कविता। मलाई यहाँ काम थियो यहाँ, अनि हाम्रो काम पनि भयो। अब म यतातिर चाहिँ अर्को एटिएम जान्छु, त्यहाँ काम हुन्छ हुँदैन।
होइन, गाजर पनि सस्तै छ होला।
अस्ति बिग्रेको थियो, अहिले चल्छै चल्दैन हेर्नु पऱ्यो। यो अस्ति बिग्रेको थियो, आज चाहिँ बनेछ। आज पनि यो पनि काम बन्यो हाम्रो। अचार नलैजाऊँ भयो, बनाउने होइन गएर अलि अल्छी लाग्छ है।
गयो।
कवितालाई सुन्तला किन्नु पऱ्यो अरे, त्यो सुन्तला हेर्नु पऱ्यो।
अलिकति मिलाइदिनु न।
ताजा ताजा सुन्तला छ यहाँ चाहिँ, ताजा ताजा सुन्तला। हामीलाई चाहिँ यो भयो भने चाहिँ ताजा लाग्छ। चाहिँ अम्बा अम्बा यो हामीले चाहिँ 1 केजी मात्रै लिएको, हामीले चाहिँ लियो यहाँबाट। अब गाजर किन्नु पऱ्यो त्यहाँ गएर जालपा चोकमा हामी चाहिँ अहिले तरकारी किन्ने ठाउँ। भर्याङ पनि डेन्जर छ, जुत्ताहरू पनि यस्तो लगाइरहेको छ, जुत्ता अरे कि चप्पल हो यो। यहाँ चाहिँ तरकारी होइन, तरकारी चाहिँ होइन, गाजर, फ्रेस फ्रेस गाजर छ यहाँ चाहिँ।
आधी किलो मात्रै लैजाउँ है दिदी।
पहिलाको छ नि त।
हेलो, लिनुहोस्। 80 रुपियाँको होइन? 80 रुपियाँको भयो।
ल हस्, धन्यवाद। डेन्जर भर्याङ। ए यताबाट रहेछ नि त सजिलो।
उयो त फेरि तरकारी हो।
के हो त, तरकारी हो? ए यताबाट बाटै छैन त, हेर्न। झन्डै ठोकिने हेलमेटले आएदेखि होइन म।
त्यहाँ त्यो
गाजर र सुन्तला किन्यो हामीले।
कलङ्की गएर किन्यो भने त के अरे कालीमाटी 5-6 रुपियाँ।
अँ अँ ल अब चाहिँ हामी आइपुग्यौँ। के चिज अघि त्यहीँ घाम थियो होला नि, त्यो भएर नि। मान्छेहरू दिनभरि घाम ताप्छ, कोही कोही कसरी ताप्ने होला, गर्मी भएछ रहेछ अब त।
आमा सुन्तला।
चाहिँ अहिले सुन्तला ल्याएको अहिले नै खाँदैछौँ। आमालाई चाहिँ मनपर्छ सुन्तला, त्यही भएर।
कति राम्रो कचौरा भयो।
आफै फेरि बोल्नुले मजबुर गराइदिन्छ के। सुनिरहेछ त नि।
के सुन्नु भएर?
म चाहिँ
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
कहाँ मुखमा त
अहिले दिउँसो भइसक्यो अनि नुहाइ धुवाइ गरेँ, फ्रेस भएँ अनि केही लगाएको छैन। अझ अलिक सन्चो भयो मेरो एलर्जी चाहिँ। अनि भर्खर सनस्क्रिन लगाएर अब चाहिँ एकछिन घाम ताप्छु। यहाँ दुईजना चाहिँ अहिले म देखाइदिन्छु असलियत। ल के गर्दै हुनुहुन्थ्यो अरे अघि? दुईजना जुत्दै बस्दै एकअर्कालाई माया गर्दै। म चाहिँ एकछिन घाममा जान्छु अब, नुहाएँ।
हामी त कौवारी हो।
जा मामा घाममा।
म त जान्न, म दोबाटो हेर्दैछु।
ल आमाहरू दोबाटो हेर्दै हुन्छ। मैले चाहिँ यो आमा
बाहिर गए पनि एकैछिनमा आउँछस्, गर्मी छ।
यो मोबाइलमा आमा दोबाटो हेर्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ एकछिन भिडियो बनाउँछु भनेर मेरो मोबाइल चाहिँ चार्जमा छ अनि त्यो भएर चाहिँ अब चाहिँ म घाम ताप्छु।
गाउँ बिल सहिदियो।
आज चाहिँ हामी थुक्पा खाने भनेर फेरि म चाहिँ पानी बसाल्छु। आमाहरू त्यो सिरियल हेर्दै हुनुहुन्छ, कुन चाहिँ हो कुनै सहरी या बुहारी हो कि के हेर्दै हुनुहुन्छ। अनि म चाहिँ पानी बसालेको छु यहाँ। चाउमिन पक्का नुडल कहाँ छ? अनि त्यसपछि घिउ बनाउने भनेर सोच्दैछु, घिउ बनाऊ कि नबनाऊ। मैले चाहिँ हालिदिएँ यो खालको यस्तो छ। यो त आँटाको हो कि के हो यो? यो वाला प्याकेटको कि अहिले एकछिनमा बनाउने हो, तर मैले चाहिँ अहिले के बसिरहने भनेर चाहिँ उसानेर राख्छु भनेर थोरै एक प्याकेट मात्रै हो कि एक प्याकेट मात्रै हो आमा। यो सिरियल हेर्दै हुनुहुन्छ। यो चाहिँ म घिउ बनाउनु सोच्दैछु। यो पनि पाक्दैछ, तर चाहिँ यसमा र यसमा छ। म घिउ बनाइसक्छु अब, यो चाहिँ पछि अल्छी लाग्छ फेरि। यसमा चाहिँ म त्यो खनाउँछु थुक्पा। यहाँ मेरो त्यो घिउ बन्यो, तर चाहिँ त्यसमा छ। थुक्पा निकालेँ, यहाँ घिउ हाल्छु अनि आमाहरूलाई यो खानुपर्ने अरे। लिनुहोस्।
फेरि भन्छ होला सहर गयो।
सिरियल पुगेन? Thank you.
खानु। Thank you.
आज म दुईजनाको फुल सेवा गर्दैछु। यो फेरि मै लगेर जाँदैछु यहाँ नौनी मक्खन पनि हालेर। यो चाहिँ अलिक मिठो रहेछ कि, अझ जाडो भएर पनि होला मिठो छ। लिनुहोस्। आज त फुल सेवा हो नि मैले गर्ने, मलाई अल्छी लाग्यो कि यत्तिकै बसिरहनुलाई।
के हो यो?
हजुर आमालाई मनपर्ने मोहीमा ऊ हालेको, मक्खन हालेको।
Thank you. Welcome.
Thank you. आज मैले पो thank you भन्नुपर्ने होला होइन, मैले ल्याइदिएको। कस्तो छ? मिठो छैन?
मिठो छ, राख्न त्यो, हामी यहाँ राख्छौँ।
ए चाहिने, म पनि खाम्न यो। मलाई बन्दा चाहिएको थियो कि अलिकति।
ऊ त्यहाँ मुनि छ त।
होइन, कति सिरियल हेर्ने हो? कस्तो छ कविता, मिठो छ? यति निस्क्यो घिउ, धेरै हो नि, यति निस्क्यो, यति धेरै छ यो। अनि म यति चाहिँ यसमा पनि मक्खन छ नआउने। यो चाहिँ मैले यति लस्सी छ, यसमा चाहिँ मैले राखिदिएको छु कि आमालाई मनपर्छ नि त यो, त्यही भएर यो छुट्टै राख्दैछु मैले एक डल्लो नआउने। अनि यो चाहिँ म पकाइहाल्छु क्या एकछिन। नुडल अलिक कम छ नि त यो, अनि त्यो भनेर थुक्पा थोरै थोरै हुन्छ। अनि मैले भेज काटेको छु अलिकति, यो भित्र बन्द छ अलिकति। अब यो चाहिँ मैले ग्लासले कचकच गर्ने हो। म बाहिर धनियाँ र त्यसलाई के भन्छ लसुनको पात टिपेर आउँछु। अब यस्तो फोहोर भएको छ यहाँ। अनि घिउ पकाइरहेको छु। यो एक गिलास मही छ, अहिले खान्छु भनेर। अनि घिउ अनि यो अब म जान्छु बाहिर टिपेर आउँछु। अब त गर्मीको महिना आए जस्तै लाग्दैछ मलाई त। यहाँ छ लसुन, यहाँबाट लान्छु म टिपेर। अब उखाल्ने नै होला, उखालेरै लान्छु म चाहिँ यहाँबाट।
यो ऊ लान्छु। मलाई यसरी कताको टिप्ने कताको नटिप्ने भन्ने तरिका राम्ररी आउँदैन क्या। लसुन चाहिँ पात टिप्ने कि उखाल्ने कि के गर्ने हो? यहाँ त टिपेको जस्तै छ, टिप्नु पर्यो अलिअलि। अलिकति चाहिँ एक दुई प्लेट चाहिँ भेज मोमो बनाउँछु। म चाहिँ अलिकति मासु हाल्छु। छ मासु अस्तिकै, त्यो अस्ति ल्याएको थिएँ नि, त्यही उसानेर राख्नु भएको छ क्या आमाले। अनि आमालाई मनपर्छ त्यस्तो मासु। अनि कस्तो यस्तो बाहिर यस्तोमा पनि के कपाल, कस्तो कपाल हुने के। यति भयो लसुन र यो मैले चाहिँ यति टिपेँ। भेज कुच्चाकोमा त यहाँ काट्नु अलि मोटो मोटो काटेछु, त्यो भएर चाहिँ यहाँ गिलासले। हाम्रो मसला रेडी भयो मोमोको। थुक्पा अलिक कम हुन्छ हाम्रो भनेर यो सुप बन्नुको लागि यो घिउ पाक्दैछ। अनि कविताले चाहिँ सुप बनाउने हो। आमा आँटा म गुन्छु, म मुछ्छु कि। यो चाहिँ मैले मुसिसकेँ।
भन्दाखेरि त
साथीभाइहरू हाम्रो यहाँको मोमो हेर्नुहोस्, आमाले पिठो यस्तो गिलो मुछ्नु भएछ।
यो गिलै होइजान्छ एकछिनमै।
खोइ त्यहाँको मोमो हेर्नुहोस् है, हिजो हामीले खाएको उता रेस्टुरेन्टको 3 घाँस भएको थियो, यो चाहिँ 5 घाँस हुन्छ होला। यो मोमो चाहिँ यत्रो छ।
ल हेर्न त राम्रो भएन मोमो।
वा वा वा, यिनीहरूको बच्चा, यो बच्चा पनि होइन, नातिनी होला यो, नाति होला यो, होइन?
बुढीले नाति नै राम्रो छैन।
हजुरआमा, हजुरबुवा, हजुरआमा, यो नातिनी भयो। किनभने छोरी भन्नु त
यो नातिनीहरू चाहिँ किनकि आजकलको जमानामा डाइटिङ गर्छ,
त्यो भएर, ओ यस यस, त्यो भएर यस्तो,
त्यो बाजे बोजूहरू चाहिँ जति भयोभरको खान्छ।
त्यो यो चाहिँ स्लिम भएछ कि।
यति राम्रो मोमो कति पटक यतिको आमामा
यस्तो राम्रो मोमो बनाएको छु मैले, तर सबै
करपुस्तै ढिँडो चुडाएर खाइन।
यहाँ पनि डेन्जर मोमो। हाम्रो फेरि अलिकति मैदा सकेर आँटा पनि मिक्स भएको थियो। अहिले त मैले लिएर आएको छु मैदा। फेरि उता गर्न, मेरो त फेरि मासुवाला हात हो।
खानु न, चाख्नु न, चाख्नु न, मिठो छ,
यस्तो डेन्जर मोमो, यो त सबै फुटिसकेछ। मजाको मोमो बनेछ है।
चाख्नु न।
अरे
सुप यहाँ चाहिँ भेज मोमो, थुक्पा,
ए यो के हो? भेज मोमो होला नि यो पनि।
भेज हो, भेज हो।
हालिदिनु पऱ्यो नि त।
यहाँ सुप सेलाएछ, त्यही भएर मैले चाहिँ यहीँ डुबाएर राखेको छु एकछिन। अब यो के के पकायो भन्दा ग्यासको चुल्हाको हालत त यस्तो खराब हुन्छ। मेरो लागि चाहिँ यहाँ मासु छ। आमाले चाहिँ खानुहुन्न अरे, आमाले चाहिँ उसनेर झुन्डाएर राख्नु भएको छ कि मासु, देखाउनु त नदेखाउने है आमा। अनि यो चाहिँ म चाहिँ फ्राई गरेको छु अलिकति ग्रेभी टाइपको। यो चाहिँ थुक्पा मात्र खान्छु, कविताले खाँदैन र यो छुट्टै छ। अनि हाम्रो थुक्पा चाहिँ यसरी रेडी भयो। अनि भेज थुक्पा बनिसकेछ। यो चाहिँ मासुवाला, मासुवाला भन्दाखेरिमा त्यस्तो मासु त धेरै त छैन, एक एक चुक्टा होला त्यस्तो छ। अच्छा अब चाहिँ हामी बाहिर यो लानुहुन्छ खै आमाको मासु खै त यहाँ आमाको चाहिँ यो के।
नदेखा भनेको त
आउनुहोस् आउनुहोस्, यहाँ क्यामेराम्यान यहाँ छ नि। हाम्रो चाहिँ खानेकुरा यस्तो भयो साथीभाइहरू। यो चाहिँ अचार चाहिँ हामीले अस्ति अरे दिउँसो खानासँग खानालाई बनाएको थियो, धनियाँको चटनी। अनि यसमा चाहिँ धनियाँ टिप्नु जानु अल्छी लाग्यो।
ल त्यसले त सुई गरे।
अनि यो मोमो फुटेको, यो मेरो मासु भयो दुईवटा, यो स्प्राइट आमा र मेरो, कविता नखाने, यो कविताको, यो हाम्रो मोमो मासुवाला। अनि भेजभित्र बनाइसकेको, चिसो भइसक्यो, तताउँदैछौँ। यो चाहिँ हाम्रो फिल्म लागिरहेछ, मुभी टाइम छ्या घिनलाग्दो के हो।
अब चाहिँ हामी रमाइलो गरेर खाने हो। लिनुहोस् आमा।
माथि चाहिँ नहेर्ने अरे के फेरि यसले?
यो माथि त कसले हेरिरहन्छ त आमा?
अनि माथिबाट सुगरी झर्दैछ अनि।
एक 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 गरी खाइहालौँ न अहिले। अस्तिको यो चाहिँ माघे गतेको बहिनीले आएको चिसो।
त्यहाँ त्यो मेरो हाल्दैन।
खुद निकालो मम्मी। कविताकोमा टच होला नि। मासु नखाने भन्छ, त्यसको छेउछाउमा चाहिँ राख्छ, त्यसको भाँडामा मात्रै हाल्दैन त्यसले, त्यो त्यसरी घिनाउँदैन, उ गर्दैन, खानै नहुने होइन उसको, उसले मनले चाहिँ नखाने हो के। यो वाला ट्राई गरौँ न त। माइक यो हो, यो वाला मोमो फुट्यो क्या सबै। खाएर हेरौँ है कस्तो छ। लिएँ।
दुईटा त निकाल्नु।
त्यसमा राख्ने थियो नि, त्यही भाँडा लिएन।
होइन, तातेकै छैन, कन्ट्रोलै नभएर लिए।
ओके, एउटा चाहिँ कस्तो सबै टाँसेर फुट्दैछ त आमा,
फुटेरै खाने त हो नि।
तब पनि मजा आउँछ नि। यो चाहिँ म हातले नै खान्छु है साथी, म हातले खाइहाल्छु यो चाहिँ।
यो स्ट्यान्डिङ कमेडी गर्दो रहेछ तर कोही पनि हाँस्दैन अरे के।
ए म त हातले खाइदिन्छु है अहिले चाहिँ।
आमिर खानको ए सैफ अली खानको।
यो मोमो चाहिँ छोडिदेऊ चम्मच, हातले खाइदिएँ म त।
सञ्जय दत्तवाला हो।
यो चाहिँ ए सञ्जय दत्तवाला हो। ए म
सञ्जय दत्त छ।
यो चाहिँ कविताको त्यहाँ मोमो। ओ अघिको हामीलाई अलिक मजा आएन फिल्म, अनि अर्को लगाएको यो चाहिँ। म त यसमै खान्छु। ओहो, म त मासु पो बिर्सेछु त। लै लै। ल हाम्रो यति चाहिँ बच्यो, मेरो सुप बच्यो, मासु पनि बच्यो।
पनि
यहाँको मोमो मैले खाइसकेँ, थुक्पा बच्यो उसको, मोमो अझै छ,
मेरो थुक्पा पनि बच्यो।
नखा न त नखा, खै त मैले दिँदिनँ त।
त्यो पनि मोमो छ। अब पुऱ्याएर राख्ने, चिसो खाँदैछु।
उठा तेरो लान्छु म।
रहँदिन आमा, म लान्छु नि त। अब यो सफा गरेर मुभी हेर्दै खाने।
सुप खाने कि नखाने? हँ?
नो आमा नो, त्यो मासु
यो चटनी तेरो थुक्पा यहाँ नखाने
आमा, यो भाँडाहरू म धुन्छु होइन
एक दुई पिस बच्यो होला।
राख्ने हो अहिले।
यो।
ल भित्र लैजाउँ, भरे भरे फेरि खानु मन लाग्यो भने तताएर खाने। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामीले खाना भने पनि जे भने पनि मोमोहरू खाइसक्यौँ, मोमो थुक्पा अझै बच्यो। अहिले हाम्रो टाइम भएको छ ठ्याक्कै 6 बजेको छ। आज चाहिँ छोटो भिडियो छ। अनि अब चाहिँ हामी मुभी हेर्छौँ मजाले आनन्दले। अहिले चाहिँ हामीले एकछिन यसरी रोकेर राखेछौँ। कता छ हौ ल्यापटप पनि यहाँ। अनि कविता भाँडा धुँदैछ। मैले यतातिरको सामानहरू सबै लगेँ, अब यता अलिअलि मिलाउँछु। त्यसपछि मजाले 1.5-2 घन्टा कतिको मुभी छ त्यो हेर्छौँ आनन्दले। अनि त्यसपछि भोक लाग्यो फेरि खाइन्छ, नभए सुतिन्छ। Bye bye, good night.